हजुर दर्शक नमस्कार सम्पूर्ण, म भीम राई तपाईहरु माझमा राङ्रिस अनलाइन टिभीदेखि फेरि पनि आज यो मङ्सिर 6 गतेको जुन यो सौरा चितवन सौरामा भइरहेको कार्यक्रमको हिजो मात्र तपाईहरु माझमा मैले भिडियो हालेको थिएँ र आज पनि यो भिडियो बनाउनको लागि विस्तृत रिपोर्टिङको लागि उपस्थित भइसकेको छु र म यो बाहिर गेटमा छु र बाहिर गेटदेखि भित्रतिर पनि मैले चाहिँ भिडियो खिच्नका लागि विशेष गरी म चाहिँ भित्र छिर्नेछु र यहाँको अवस्था दृश्यहरू तपाईहरु माझ मैले देखाइरहेको छु। पक्कै पनि आज पनि बृहत नै हुनेछ भन्ने कुरा विशेष गरी तपाईहरुलाई जानकारी गराउनेछु। विशेष गरी हाम्रो प्रोफिट बजेन्द्र सिंह मिनिस्ट्रिजद्वारा चाहिँ आयोजित मिनिस्ट्रीद्वारा चाहिँ विशेष गरी वचन आत्मभोजन गराउने यो कार्यक्रममा हिजो मात्र धेरै चाहिँ एकदमै अपायज र विभिन्न तपाईको लुडा लङ्गडो अनि त्यसै गरी बिरामीहरूको चाहिँ उपचार भएको कुरा चाहिँ हामीले विस्तृत तरिकाले खिचेका थियौँ र आज पनि हामीले बजेन्द्र सिंहले चाहिँ जति पनि योगदान गर्नुहुन्छ उहाँको चाहिँ विशेष हामी रिपोर्टिङ गर्नेछौँ, प्रत्यक्ष रूपले खिच्ने नै छौँ र हामी भित्रतिर छिर्दैछौँ र समग्रमा सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा यहाँको विस्तृत जानकारी हामी सक्ने तरिकाले तपाईँहरू माझमा समाचार सम्प्रेषण पक्कै पनि गर्नेछौँ र भित्रतिर छिरिराखेको छु। र अहिले चाहिँ विशेष गरी नेपालकै विभिन्न ठाउँको चर्चहरूको चाहिँ विशेष गरी यो कार्यक्रमहरू भइराखेको तपाईँलाई विशेष जानकारी गराउन चाहन्छु। एकैछिनपछि हाम्रो बजेन्द्र सिंहको पनि आगमन पक्कै पनि हुनेछ र उहाँको विशेष वचनहरू, उहाँले चाहिँ जति पनि बिरामीहरूलाई निको पारेको कुराहरू पनि पक्कै पनि हामी राख्ने नै छौँ तपाईँहरू माझमा र यहाँ प्रत्यक्ष तपाईँहरू माझमा दृश्यहरू देखाउने प्रयास गरिरहेका छौँ। यो चितवनको सौराको यो फिस पार्कको यो अवस्था एकदमै लगभग लाखौँको भिड हामीले देखिरहेका छौँ। लाखौँको यो भिड र हजारौँको बिरामीहरू, हजारौँ चाहिँ बिरामीहरू चाहिँ यहाँ चाहिँ उपस्थित भएको हामीले देखिरहेका छौँ। समग्रमा सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा यो कुराहरू प्रत्यक्ष रूपले हामी तपाईँहरू माझमा पक्कै पनि राख्नेछौँ र हामी अहिले चाहिँ विशेष गरी यहाँको विस्तृत जानकारीसँगै तपाईँहरू माझमा हामी यहाँको चाहिँ एकदमै माहौल तातिराखेको अनि यो भजनहरू चाहिँ एकदमै भइरहेको अवस्था तपाईँहरू माझमा विशेष म जानकारी गराउन चाहन्छु। एकदमै यो लाखौँको भिडमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको धेरैभन्दा धेरै चाहिँ विश्वासीहरू क्रिस्चियनहरू चाहिँ यहाँ चाहिँ उपस्थित हुनुभएको तपाईँहरू माझमा विशेष म जानकारी गराउन चाहन्छु। र अहिले चाहिँ विशेष गरी बजेन्द्र सिंहको आगमन विशेष समयसम्मको लागि चाहिँ विशेष गरी नेपालको विभिन्न चर्चहरूदेखि चाहिँ विशेष गरी यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू भइरहेको तपाईँहरूले विशेष म जानकारी गराउन चाहन्छु। एकदमै यो रमाइलो भइरहेको अवस्था तपाईँहरूलाई विशेष जानकारी गराउन चाहन्छु।
प्रशंसा गर्छौँ हामी आउने समय सबैले हामी चुप बस्ने छैनौँ। आउँछ प्रार्थनामा जानेछौँ। ओ येशू, तपाईँले प्रभु यस आराधनामा प्रभु छुनुहोस्। प्रत्येक विश्वासीले प्रभु, प्रत्येक विश्वासीले तपाईँ छुनु भएको होस्। यहाँ भएका सम्पूर्ण विश्वासी मण्डलीलाई तपाईँ छुनु भएको होस्। ओ येशू, सबैले आँखा बन्द गरेर हामी प्रार्थना गर्नेछौँ। प्रभुलाई खोज्नेछौँ, प्रभुको आत्मालाई खोज्नेछौँ। प्रिय, यस समय सबैले आराधना गर्नुहोस्, आफ्नो हृदयलाई खोल्नुहोस्, येशूतर्फ लानुहोस्, येशूतर्फ लानुहोस्, येशूतर्फ लानुहोस्, येशूतर्फ लानुहोस्, येशूतर्फ लानुहोस्। प्रिय आउनुहोस्, हामी ताली बजाउँदै परमेश्वरको प्रशंसा गर्नेछौँ, ताली बजाउँदै परमेश्वरको प्रशंसा गर्नेछौँ। ओ येशू, हालेलुया। ओ येशू, ओ येशू, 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 तपाईँ आउनुहोस्, प्रभु आराधनामा आउनुहोस्। हामी आराधनामा आउनेछौँ, आराधनामा येशू, ओ येशू, हालेलुया। प्रिय, यस समय हामी आराधना गर्नेछौँ। तपाईँ सबै आफ्नो आँखाहरू बन्द गर्नुहोस् अनि आफ्नो हृदयहरूलाई खोल्नुहोस्। यस समय प्रभु तपाईँलाई बोलाउँदै हुनुहुन्छ आराधनाको निम्ति। यस समय तपाईँ आराधनामा जानुहोस्, आराधनामा जानुहोस्, आराधनामा जानुहोस्। ओ प्रभु येशूले भन्दै हुनुहुन्छ, ओ येशू, ओ येशू, आउनुहोस्। प्रिय, तपाईँ सबै तयार हुँदै हुनुहुन्छ। यस समय म देख्दैछु।
आवाज सबै आराधनामा डोरिनुहोस्।
र अहिले चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको चाहिँ जति पनि चर्चको व्यक्तित्वहरूको चाहिँ विशेष गरी टिम, चर्चको टिमको चाहिँ विशेष गरी यो विभिन्न प्रार्थना कार्यक्रम, विभिन्न भजन कार्यक्रम भइरहेको तपाईँलाई विशेष गरी जानकारी गराउन चाहन्छु।
आउनुहोस्, एकसाथ हात उचाल्दै भन्नेछौँ, आदिमा हात उचाल्दै सबैले एकसाथ हात उचाल्दै सर्वभूमि सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। आराधना गर्दै सर्वभूमि सर्वभूमि सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। आफ्नो महिमा प्रकट गर्न माटोबाट मानिसहरूलाई आफ्नै स्वरूपमा प्रभुले आफ्नै स्वरूपमा बनाउनु भएको तपाईँलाई माटोबाट तपाईँले आफ्नो स्वरूपमा परमेश्वर तपाईँले रच्नुभयो। सबै विद्रोहीलाई हटाउनु भयो प्रभु। यस समय प्रभुले करारको सबै कर्तलाई हटाउनु भयो। करारको श्रापहरू आफ्नो शरीरमा लिनुभयो। प्रभुले कोराको कोरालाई आफ्नो शरीरमा लिनुभयो प्रिय। र बिना स्वार्थको प्रेमले म पापीलाई प्रेम गर्नुभयो, म पापीलाई प्रेम गर्नुभयो। एकसाथ सबैले हात उचाल्दै अनुग्रही दयालु येशूलाई होस् सबैले हात उचाल्दै स्तुति आदर आराधना। सबैले हात हल्लाउँदै अनुग्रही दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। सर्वभूमि सर्वभूमि सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। आउनुहोस् प्रिय, हामी यस समय बस्नेछौँ।
प्रभु, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ। तपाईँ सधैँ आराधनाको योग्य परमेश्वर हुनुहुन्छ। यतिखेर प्रभु स्वर्गमा अनगिन्ती स्वर्गदूतहरूले तपाईँलाई पवित्र, पवित्र, पवित्र भनिरहेका छन्। आज हामीलाई पनि तपाईँले यो भूमिमा उभिकन तपाईँ परमेश्वरलाई पवित्र, पवित्र, पवित्र भनिकन उचाल्ने मौका दिनुभएको लागि धन्यवाद। तपाईँको जिउँदो उपस्थितिको लागि धन्यवाद। तपाईँको छुवाईको लागि धन्यवाद। तपाईँले गर्नुभएको स्वीकारको लागि धन्यवाद। प्रभु, लाखौँ करोडौँको बिचबाट यो आराधनामा नेपालभित्र ल्याउनु भएको लागि धन्यवाद। तपाईँलाई महिमा होस्। धन्यवाद दिन्छौँ प्रभु। बाँकी सबै रहल समय हामी तपाईँको हातमा राख्छौँ। तपाईँ परमप्रभुको शक्ति ओर्लिएको होस्। तपाईँको शक्तिले मुर्दाहरू उठेको होस्। तपाईँको शक्तिले लुलाहरू हिँडेको होस्। तपाईँको सामर्थ्य अन्धहरूले देखेको होस्। तपाईँको सामर्थ्य गुङ्गाहरू बोलेको होस्। जस्तो आएको त्यस्तै फर्कने होइन। अब हामी तपाईँको अभिषेकलाई लिएर फर्किन सकौँ परमप्रभु। हाम्रो देशमा ठुलो जागृति आएको होस्, मण्डलीमा ठुलो जागृति आएको होस्। प्रभु, यो यो देश आशिषित भएको होस्। हामी धन्यवाद दिन्छौँ। सबै बाँकी रहल सबै तपाईँको हातमा राख्छौँ दयालु प्रभु येशू ख्रीष्टको नाममा।
हुन्छ, धन्यवाद। हामी सबै ताली बजाउनेछ यस समय। सबैले जोरदार अझै ठुलो स्वरले ताली बजाउनेछौँ। प्रभुलाई धन्यवाद भएको होस्। म समय भए फेरि पनि हाम्रो सञ्चालकसित दिन चाहन्छु।
पुरै काम।
पछि पछि गर्दैन, पछि पछि गर्दैन।